आज चाहिँ हामी छौँ यहाँनिर माने भन्ज्याङमा। विशेष गरेर चाहिँ आज चाहिँ एभ्री इयर वर्षौनी हुने जुन 100 माइल हिमालयन रेस भन्छ, जहाँनिर चाहिँ देश विदेशबाट विभिन्न देशबाट चाहिँ यहाँनिर 5 दिने यो जुन रन हुन्छ, रेस हुन्छ है, त्यो चाहिँ माने भन्ज्याङबाट स्टार्ट भएर सन्दकफू गएर सन्दकफूदेखिको यहाँनिर जुन फेरि माने भन्ज्याङमा आएर समापन हुन्छ। र यो चाहिँ 9 नोभेम्बरदेखिको सुरु भएको यो रन थियो। र यसको न्युज गर्ने क्रममा चाहिँ आज हामी यहाँनिर चित्रे गुम्बामा आइपुगिसकेका छौँ। हामी जति पनि मिरिक प्रेस क्लबको टोलीहरू, र यहाँ राम्रो छ यो ठाउँ है, एकदम घुम्ने खालको ठाउँ छ। यहाँनिर हुन त प्रायः धेरै नै आइसक्नु भएको छ र हामी पनि आज आइपुगिसकेका छौँ। हाम्रो साथीहरू पनि हुनुहुन्छ। र अब रेस चाहिँ आज समापन भइरहेको छ। आज 13 तारिक है, यो रेस चाहिँ 9 तारिकदेखिको स्टार्ट भएको रेस हो। र यो रेस लगभग 11 बजी चाहिँ, सरी 11 होइन 1 बजी चाहिँ समापन हुने भनेर सुन्दाखेरि चाहिँ हामी त्योभन्दा अगाडि नै यहाँनिर आएर यसो रमझम गरौँ, एकछिन यहाँको हेरौँ के कसो भनेर चाहिँ यसको निम्ति चाहिँ हामी यहाँ आएको छौँ यहाँनिर हेर्नको निम्ति। यहाँ चाहिँ हो देखिरहेको हुन्छ चित्रे गुम्बा है, मजाको ठाउँहरू छ। पर गुम्बा पूजाहरू भइरहेको छ, एकदमै पुरानो गुम्बा हो। यहाँनिर फोटो खिच्ने पनि भइरहेछ। अनि यहाँनिर चाहिँ बुद्धको स्ट्याच्यु छ। एकदम राम्रो ठाउँ छ, आउनुभयो भने चाहिँ। यहाँनिर कतिवटा कन्स्ट्रक्सनको कामहरू पनि चलिरहेको रहेछ अहिले। यहाँ फोटो खिच्नेहरू पनि छ। आज यहाँ टुरिस्ट चाहिँ एकदम कम्ती रहेछ। सो मैले हेर्दाखेरि चाहिँ टुरिस्ट चाहिँ यहाँ कम्ती देखेँ र पनि हेर्दैछौँ है। यहाँनिर अब यो ठाउँ आएको छु, अलिकति माथिसम्म पनि जाउँ कि भन्ने एउटा विचार चाहिँ गरेको, हेरौँ कहाँसम्म पुग्नु सकिन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ, मजाको भ्युजहरू हेर्दै है।
बुद्धको फेस हो।
आमाम भाङ्रे सिस्नु पुरा सुटिङ पनि गर्दैछौ
नगर्दिनँ अरे यहाँ, नगर्नु अरे, खिच्नु हुन्छ होइन, यसो पर्मिसन अरे नि त।
यहाँ भन्यो ए हो। अन्त यसरी नै घुम्ने क्रममा चाहिँ अहिले हामी यो सन्दकफूको दामी ठाउँ आएको छौँ। यहाँनिर यो डाँडाहरू है, एकदमै रमाइलो डाँडाहरू छ, गाईहरू छ, यति राम्रो भ्यू छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ सन्दकफूदेखिको माथिको डाँडाहरू है, एकदमै रमाइलो डाँडाहरू छ। रुखहरू पनि यति राम्रो राम्रो रुखहरू छ यहाँनिर चाहिँ है। यो चाहिँ एकदमै टप हाइट हो, एकदम राम्रो हाइट भएको डाँडाहरू हो। यहाँ चाहिँ अब कतिपय यस्तो डाँडाहरू छ, यो रुखहरू, यो चाहिँ एकदम चिसोले गर्दा पनि हो यहाँको टेम्परेचर हाई भएर, तर एकदम राम्रो भ्यू भएको डाँडाहरू हो। यो चाहिँ यस्तो मजाको भ्यू छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो डाँडाहरू हुँदै हुँदै यहाँ आइपुग्यौँ। यो माथि देखिरहेको यो चाहिँ पर्यो तपाईँको सिमाना है, सिमाना। यो चाहिँ सिमानाको यो दोकानहरू भएको ठाउँ। अनि सिधा यसो आएर यसो हेर्दै जानु पर्दाखेरि यो चाहिँ पर्यो दार्जिलिङ। यो दार्जिलिङ टाउनहरू बजारहरू सिधा देखिरहेछ। यहाँको गाई राम्रो ठाउँ छ, एकदम रमाइलो। यहाँबाट चाहिँ सन्दकफू जाने बाटो, यो चाहिँ चित्रेको केही माथितिर, तर एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ। एकदमै राम्रो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ अब घुम्नु आउनेहरूलाई चाहिँ एकदमै मजा आउँछ। एकदम भ्युजहरू दामी देखिरहेछ यहाँनिर चाहिँ, यस्तो छ, एकदम राम्रो ठाउँ छ है। यो पर चाहिँ नेपाल, योहरू सबै नेपाल, यो जति देखेको डाँडाहरू चाहिँ पऱ्यो नेपाल, जति मैले बुझ्दा चाहिँ तर नेपाल हो होइन, तर यस्तो छ ठाउँ छ एकदमै राम्रो, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो घुम्ने ठाउँ है। यो सिनहरू, यो भ्यूहरू, ल्यान्डस्केप भ्यूहरू छ यहाँको बोर्डर एरियाहरू है, एकदमै राम्रो ठाउँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ एकदमै राम्रो घुम्ने ठाउँहरू यहाँ हामी देख्न सक्छौँ। हुँदैछ हाम्रो क्यामेरा पर्सन दिव्य दर्शनले चाहिँ अहिले ड्रोनको कोसिस गरेको थियो, तर अब यहाँ चाहिँ कतिवटा कोसिस गरेको अब लास्टमा क्यामेरामा झरिगयो।
रमाइलो छुट्टी छुट्टी भइसक्यो, घन्टी लाग्यो, घन्टी लागिसक्यो, घन्टी लागेपछि यो चाहिँ मैले ड्रोनको चाहिँ मैले कोसिस गरेकै हो, झऱ्यो बडी गएर झरेको है, फेल खाइ पठायो नि यहाँनिर।
मलाई दिनुहोस् न, म ल्याउनुहोस् न।
ड्रोनको कोसिस गर्नु पाएको भए चाहिँ दामी हुन्थ्यो यहाँनिर, बट हुन सकेन
तपाईँको कुदाउनु त ओह्रालोमा
इलिगल इलिगल हुन्छ कि।
यहाँनिर, दुर्भाग्यपूर्वक।
यस्तो दामी बाटो,
होइन हौ, ड्रोन चाहिँ एउटा
यति राम्रो बाटो छ यहाँ चाहिँ कि यति सुनौलो अक्षरले लेखेको शब्दहरू, डाँडा काँडा पहाड पर्वत कति राम्रो जग्गाबाट हामी यात्रा गर्दैछौँ। र हाम्रो पाइलट चाहिँ हुनुहुन्छ मिस्टर प्रवीण,
ककपिटमा मिस्टर प्रवीण, सब पाइलट हुनुहुन्छ दिव्य प्रधान ककपिटमा है।
Camera person Divya Darshan Chhetri with drone, अनि म स्वयं भ्लगर यवन गुरुङ।
Yay!
इनको बैनर के नीचे से निकालो।
Yay!
Side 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 यार, साइड यार, साइड।
Yay! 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 Yay!
ऐसा पीछे।